दाईलाई सम्पूर्ण मिडियामा फेरि पनि स्वागत छ।
फेरि पनि धन्यवाद सबैलाई।
दाई, यो जस्तो हाम्रो मेयर, काठमाडौँको मेयर, चर्चित मेयर बालेन शाह, उहाँले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको छ जुन चाहिँ अहिले एकदमै सेयर पनि भइरहेको छ र टिका टिप्पणीहरू पनि आइरहेको छ। यसबारेमा म सुरुमा चाहिँ स्ट्याटस पढ्छु, उहाँले के लेख्नु भएको छ।
र ठुलै स्वरले पढेर सुनाइदियो त।
ओके, उहाँले लेख्नुहुन्छ, देश बन्छ तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर बन्छ। दाइ, यसबारेमा के भन्न चाहनुहुन्छ दाइ?
ताली दिन चाहन्छु, किनभने अहिले होइन सबै अहिले नेताहरूको होइन यो चाहे नयाँ होस् चाहे पुरानोहरूको सबको मुखमै त्यही झुन्डिरहेको थियो क्या, मिसन 84। यी 80 सालमा मान्छेहरू खान नपाएर भोकभोकै मरिरहेछन्, रोजगारी नपाएर विदेशमा गुलाम बन्न जानु परिरहेछ, भुइँचालो आएर कैयौँ मान्छेहरू अहिले जाडोमा कठाङ्ग्रेर हिजो भर्खर एउटा सुत्केरी महिलाको मृत्यु भइरहेछ। त्यो बारेमा यहाँ 80मा के के भइरहेछ मतलब छैन। मिसन 84 रे बालेन शाहले जुन स्ट्याटस लेख्यो उहाँको लागि फेरि ताली, बालेन शाह जिन्दाबाद। किनभने होइन बालेन शाहले जे भन्छ जे गर्छ मलाई चाहिँ सही लाग्छ के हो नि त। 80 सालको मतलब छैन, 79 सालको मतलब छैन, 81मा के गर्ने मतलब छैन। मिसन 84 रे भोट पाउनको लागि कसले तैँले बढी भोट ल्याउने कि मैले बढी भोट ल्याउने भनेर पहिला 80लाई राम्रो बनान, 81लाई राम्रो बनान, आफसे आफ आउँछ नि भोट। मिसन 84 रे घर दैलो प्रोग्राम रे, के हो यो मिसन 84 भने? मैले त धेरै पहिलादेखि इन्टरभ्यूमा भनिरहेको थिएँ, अब हाम्रो कुरा कसले सुन्ने, तर हाम्रो काठमाडौँको चर्चित मेयर बालेन शाहले यो स्ट्याटस लेखेपछि त यी मिसन 84 भन्नेहरू त होइन डाँडुमा पानी तताएर मरे हुन्छ क्या। सही भन्यो, 84मा मिसन 84मा के के न लसार बाटो लाउँछु भनेर बसिरहेछन् नि बालेन शाहले भने जस्तै होइन 84मा यिनीहरूलाई होइन 84मा यिनीहरूले मिसन 84 भनेको छ, मिसन 84सम्ममा यी सबै पार्टीहरू नेताहरू खार्लाङ खुरुङ तल झर्नेवाला छन् क्या।
दाइ, यो नेताहरूप्रति जनताको वितृष्णा, अहिले चाहिँ अधिकांश युवाहरू वैदेशिक रोजगारीका लागि धाउनु परेको छ। एयरपोर्टमा गयो भने एयरपोर्टमा यति भिड छ कि सम्पूर्ण भर्खर +2 गरेका व्यक्तिहरूदेखि लिएर बुढा बुढासम्म पनि नेपालमा आश त्यागेर यहाँ चाहिँ अब केही छैन, यहाँ भविष्य नै छैन भनेर लागिरहेका छन्। तर नेताहरू भने भोट पाउनको लागि मिसन 84 भन्दै हिँडिरहेका छन् दाइ।
आफन्तहरू चाहिँ सबै विदेशमा फेरि यिनीहरूले नेताहरूको आफन्तहरू सबै विदेशमा अरबपति खरबपति विभिन्न ठुल्ठुला उद्योग कल कारखाना खोलेर बसिरहेछन्। आफन्तहरू मात्रै होइन, मैले धेरै इन्टरभ्यूमा भन्ने गरिरहेको छु, आफ्ना गर्लफ्रेन्डका आफन्तहरू पनि यिनीहरूले राख्ने नेपालमा गर्लफ्रेन्डहरू मात्रै हो। फेरि गर्लफ्रेन्ड मात्र भनेको छैन मैले, गर्लफ्रेन्डहरूको आफन्तहरू पनि विदेशमै हो। अनि मिसन 84, मिसन 84 अहिले गरेर देखाउन, अहिले गरेर देखाए पो 84मा होस् अथवा मध्यावधि होस् अथवा केही होस्, त्यो बेलामा जनताले भोट दिन्छ त। अस्ति दुर्गा प्रसाईले मङ्सिर 7 गते आन्दोलनको आह्वान गर्यो, त्यत्रो हजारौँ लाखौँ मान्छेहरू जम्मा भइदिए। त्यत्रो परिबन्ध हुँदा पनि मान्छे जम्मा हुनुको कारण के? यही मिसन 84, मिसन 84 भनेर भएर हो क्या। सबलाई खानीको मात्रै ध्यान छ के। यिनीहरूलाई नेपालमा रोजगारी दिउँ अथवा होइन नेपालीहरूलाई होइन विदेश जानबाट रोक्नको लागि के के उपाय हुन्छ? उपाय भनेको त्यही हो, रोजगारी हो। पहिला बरु राजाले खोलिदिएका कल कारखानाहरू यिनीहरू होइन विभिन्न व्यापारीहरूलाई बेचिदिने कौडीको भाउमा, सबै उद्योग कल कारखाना बन्द। ऊ अहिले हालसालमा टिकटक सबै बन्द गराइदिए। टिकटकले पनि लाखौँलाई रोजगारी दिइरहेको थियो के। कोही लाइभ होस्ट गरेर पैसा कमाइरहेको थिए, कोही मोडलिङ गरेर कमाइरहेको थिए, कैयौँ नयाँ प्रतिभाहरू टिकटकबाट आफ्नो प्रतिभा देखाएर विभिन्न मौकाहरू पाइरहेको थिए होइन। कतिले आफ्नो सानातिना व्यापारीहरूले पनि आफ्नो व्यापार व्यवसाय प्रवर्धन गरेर लाखौँको रुपियाँ करोडौँ रुपियाँ कमाइरहेको थिए। त्यो सबै देखि नसकेर विभिन्न बहानामा टिकटक पनि बन्द गराइदिए। भने मतलब टिकटक चलाएर तिमीहरू नेपाल बस्ने, जा भाइ तिमीहरू पनि विदेशमा गुलाम बन्न भन्नु खोजेको हो क्या। यस्तोको लागि होइन बालेन शाहको स्ट्याटस भयङ्कर दामी, फेरि पनि ताली, बालेन शाहलाई ताली।
जस्तो दाइ
84 मिसन 84 भन्छ होइन, मेरो चाहिँ एउटा कल्पना, मनको लड्डु घिउसँग खानु खोजे मात्रै हो होइन। मिसन 84, मिसन 84 भन्छन्, हुन त अहिले दुर्गा प्रसाईको आन्दोलनले राजा हुनु पनि सक्छ, त्यो भने आफ्नै ठाउँमा अर्कै कुरा छ। यदि मिसन 84 भनेको थियो, 84मा चुनाव भयो भने होइन यो हाम्रो बालेन शाह र यो दुर्गा प्रसाईहरू मिलेर जसले अलिकति जनताको आवाज बोल्छन् होइन, उहाँहरू सबै मिलेर एउटा पार्टी खोलेर आइदियो हुन्थ्यो क्या। अनि यिनीहरूको मिसन 84 ए 84 बालेन शाहले होइन पार्टी खोलिदिएर 84मा आइदिने हो भने होइन सबै साइड लाग्छन् के।
जस्तो यो प्रचण्ड
बालेन शाहले मेयरमा जितेपछि कैयौँ अन्य स्वतन्त्र उम्मेदवारहरू निस्केका, कैयौँ पार्टीहरू निस्केका होइनन्। अहिले आएर मिसन 84 भन्छ। बालेन शाहलाई त गुरुबा हजुर भन्दै बिहान बिहान घन्टी बजाउँदै होइन फुल अक्षता लिएर गएर पूजा गरे हुन्छ नि नेताहरूले। भिजन चाहियो नि। बालेन शाह एउटा मेयर हो। अहिले मेयरको ठाउँमा उहाँ कुनै एउटा कार्यकारी अथवा प्रधानमन्त्री अथवा राष्ट्रपति, राष्ट्रपति त कार्यकारी हुँदैन होइन, कुनै मन्त्री प्रधानमन्त्री भए बालेन शाहले त लट्टो लिने रहेछ ल, देशको लागि राम्रै काम गर्ने रहेछ। किनभने बालेन शाह नडराउँछ, उसलाई कसैको के मतलबै छैन। राम्रो काम गर्ने मान्छे कहिले डराउँदैन नि, डराउँदैन क्या। बालेन शाहको स्ट्याटसलाई त सल्युट छ।
जस्तो यो मिसन 84 भनेर रवि लामिछानेजी पनि हिँडिरहनु भएको छ, धेरैले अड्कलबाजी काटिरहेका छन्। यही बिचमा बालेन शाहको स्ट्याटस आउँदाखेरि यो चाहिँ रवि लामिछाने र बालेन बिच केही चाहिँ सम्बन्ध बिग्रिएको हो कि भन्ने पनि प्रश्न छ दाइ।
होइन, देशलाई माया गर्ने मान्छेलाई होइन सम्बन्ध बिग्रिएर मात्रै लेख्दैन क्या, जे सही छ त्यही मात्रै लेख्ने हो। जयकिशन बस्नेतको कोसँग सम्बन्ध बिग्रिएको छ र म इन्टरभ्यूमा आएर फलाकिरहेको हुन्छु। म पनि देशलाई माया गर्ने मान्छे हो। कुनै व्यतिथि बेसङ्गति अथवा कुसंस्कार अन्याय अत्याचार भयो भने त्यसको विरुद्धमा हामी बोल्छौँ नि। त्यस्तै बालेन शाहको पनि त्यही हो। रवि लामिछाने चाहिँ दुश्मनी गर्नलाई उहाँले लेखाए जस्तो लाग्दैन। मिसन 84 रवि लामिछानेले मात्र भने होइन, एमाले पनि भनिरहेको छ, काङ्ग्रेसले पनि भनिरहेको छ, सबले भनिरहेको छ। बालेन शाहको भनाइको मतलब चाहिँ के हो भने होइन, मिसन 84 सोच्ने होइन क्या, आजको दिनलाई सोच्नु पर्यो। बरु दुर्गा प्रसाईले भन्छ मिसन 84 होइन मिसन टुडे भन्छ नि त। बरु दुर्गा प्रसाई ठिक हो नि, मिसन टुडेलाई सोच्नु पर्यो। मिसन 84 4 वर्ष 5 वर्षलाई सोचेर हुन्छ? 4 वर्ष 5 वर्ष पछि बालेन शाहले पार्टी खोलिदियो नि सब हेरे अरे। किनभने रवि लामिछानेको नाम लिनुभयो, रवि लामिछानेको पार्टी पनि त बालेन शाहले गर्दा आएको होइन। यदि बालेन शाहले काठमाडौँको मेयरमा होइन सामाजिक सञ्जालकै मार्फतबाट जित्या हो नि त बालेन शाहले, ए यस्तो हुँदो रहेछ भनेर रवि लामिछाने त्यसपछि राजनीतिमा हामफाले। अनि सबैको धेरैको गुरुबाउ हो क्या बालेन शाह चाहिँ। हर्क साम्पाङ पनि हो, गोपी हमाल पनि हो, अन्य थुप्रै त्यस्ता पात्रहरू छन्। तर उहाँहरू चाहिँ आफ्नो काम गर्नमा लागिरहेछन्। अन्य नेताहरू झोले नेताहरू चाहिँ होइन मिसन 84 मिसन 84
कुर्ची बचाउनु, कुर्ची तानातान मात्र हो।
कुर्सी बचाउनु त हो नि। मिसन 84को मतलब के हो त? मिसन 84 भने कसरी बढी सिट ल्याउने।
बढी सिट ल्याउने यिनीहरूले गर्न सकिन्छ के? जस्तो प्रचण्ड सरकारबाट पनि धेरै आशा थियो, यो अहिलेको जनताहरूलाई धेरै आशा थियो, किन भन्दा जनआन्दोलन, त्यत्रो जनआन्दोलन मान्छे मरेर ल्याएको यो ऊ हो, गणतन्त्र हो। तर उहाँसँग धेरै आशा थियो, उहाँबाट पनि यो सबै आशा जनताले तुवाइसकेका छन्, निराशामा छन्।
निराशामा परिणत भयो।
होइन, म प्रचण्डको बारेमा फेरि प्रचण्डको सपोर्ट लियो भन्दा होइन, त्यो बारेमा मलाई धेरैले गाली गर्छन्। जति पनि नेताहरू छन् त्यो मध्येमा प्रचण्ड एक नम्बर हो। किन प्रचण्डको पालामा केही न केही राम्रा कामहरू भएको छन् क्या।
यस राम
माओवादी नै सरकारमा आएपछि केही न केही राम्रो काम भएको छन्, केही न केही होइन स्पष्ट देख्ने कामहरू भएको छ क्या। मैले धेरै पहिलादेखि भन्ने थिएँ, लोड सेडिङ उहाँले हटायो, काठमाडौँको बाटो उहाँले चौडा गरायो होइन। यो कल्पनै गर्न नसक्ने गृहमन्त्री, उप प्रधानमन्त्री, सभामुखलाई समेत जेल हाल्ने मान्छे माओवादी प्रचण्ड हो। अरू पार्टी अरू नेता हेरेर त प्रचण्ड त कति माथि माथि नि।
जस्तो बालेन शाहको चाहिँ अहिले पछिल्लो एउटा काम, राम्रो काम भनौँ अब चाहिँ काठमाडौँ उपत्यकामा सुर्तीजन्य कुराहरू चाहिँ ब्यान्ड गरिएको छ भनेर घोषणा पनि भएको छ दाइ। के यो ब्यान्ड होला त, लागु होला त दाइ?
यो राम्रो राम्रो कुरा हो कि, तर यसमा फेरि अलिकति म त फेरि जितेको थिएँ भन्ने मान्छे हो होइन। बालेन शाहको यत्रो तारिफ गरेँ, अब यसमा मलाई अलिकति खड्क्यो यो कुरो चाहिँ।
हजुर।
सुर्तीजन्य पदार्थ, सुर्ती, खैनी, गुड्खा, तमाकु यिनीहरू बन्द गर्ने भने एकदम राम्रो कुरा हो। एक त सहर पनि सफा हुन्छ, किन खैनी खाने मान्छेहरू पिच्च पिच्च थुकिरहेको हुन्छ नि त, पान खाने मान्छेहरू अझ विशेष गरी ठिक हो। तर त्यसमा होइन सुर्तीजन्य पदार्थ भनेपछि चुरोट पनि पर्छ होइन। अब चुरोट खैनीहरू यिनीहरूभन्दा गुट्खाहरूभन्दा पनि अझ डेन्जर रक्सी हो मदिरा। मदिरा पनि ब्यान गर्दा हुन्थ्यो क्या, किनभने मेन झगडा अथवा होइन कुनै पनि अपराधको पहिलो त नभनौँ, पहिल्यै भनौँ, पहिलो जडहरूमध्ये अथवा कारणहरूमध्येको होइन पहिलो कारण विशेष गरी रक्सी नै हुन्छ क्या। ए रक्सीले गर्दाखेरि कैयौँ मान्छे एक्सिडेन्ट भएर मरिरहेको हुन्छन्, ए रक्सीको कारणले गर्दाखेरि एक्सिडेन्ट पारेर मारिदिरहेको हुन्छन्, ए रक्सीका कारणले गर्दाखेरि खुकुरी हानाहान भइरहेको हुन्छ, ए रक्सीका कारणले गर्दाखेरि बलात्कार भइरहेको हुन्छ, ए रक्सीका कारणले गर्दाखेरि लुटपाट अनेक भइरहेको हुन्छ नि त। यो कारणले गर्दाखेरि होइन र बन्द गराउने हो भने होइन रक्सी पनि बन्द गराइदियो। इन्डियाको एकचोटि म बिहार घुम्न गएको थिएँ होइन, त्यो त म पनि दारू भयङ्कर खाने, बिहार गएको साला 3 महिना बसेको थिएँ, दारू खान नपाएर झन्डै मऱ्यो म त।
बिहान गरिदिएर त्यहाँको त।
त्यो बिहारमा ब्यान्ड रहेछ क्या।
ए
अब फेरि खाने मुखलाई जुङ्गाले छेक्न सक्दैन भनेको जस्तै हामी बिहारबाट होइन रक्सी लिन रक्सी खानको लागि हामी बनारस आउँथ्यौँ।
टाढै जानु
काठमाडौँ उपत्यका छोडेर ललितपुरतिर यतातिर जानु पर्थ्यो।
त्यो त अब नेपाली हो, जे पनि गर्छन्। जस्तै अहिले टिकटक बन्द भनेको छ, कोहीले भिपिएन युज गरेको छ, कोहीले डिएनएस गरेको छ होइन, चलाउनेले चलाइरहेछन्।
चलाइरहेको छ।
कति मान्छे त अहिले होइन टिकटक लाइभ होस्ट गर्ने मान्छेहरू त कोही दुबई पुगिसक्यो अहिले, कोही मलेसिया आउँछन् अहिले। खाने मुखलाई जुङ्गाले छेक्न सक्दैन। तर बालेन शाहले होइन जे गर्छ सबको हितलाई सोचेरै गर्छ होइन। तर यो सुर्तीजन्य पदार्थमा यो गुट्खा, यो खैनी, पान सुपारी यो मात्र पर्दैन क्या, चुरोट पनि हो मेन त होइन। खैनी खाने मान्छेले त आफूलाई मात्रै असर गरेर हुन्छ, तर चुरोट खानेले होइन दुनियाँलाई असर गरेर हुन्छ कि।
हो।
चुरोट पनि बन्द गरौँ,
आफूले खाने भएर हो कि नि?
त्यही भएर गाली खाला भनेर मैले भनेको, किनभने भनिहाल्यो होइन, मैले भन्नु कि जस्तो लागेको थियो, मैले त्यो नभनिकन म बालेन शाहको फ्यान हो सबको।
हजुर
मलाई यो हिजो मलाई धेरै मान्छेले फोन पनि गरे, मेसेजहरू पनि पठाएको थियो होइन, दाइ खैनी पान सुपारी गुट्खा चाहिँ बन्द रे, चुरोट र रक्सी बियर चाहिँ किन बन्द नभए बालेन शाह आफै खाने भएर हो भनेर सोधिरहेको थिएँ।
हजुर।
मलाई अधिकांशले त्यो मलाई भन्न चाहिँ मन थियो, तर मैले भनिरहेको थिएन। अब तिमीले भनिहाल्यो होइन, हो यो यस्तो आरोप लाग्न सक्छ क्या। यो खैनी गुट्खाहरू बन्द गरेपछि होइन मेरो विचारमा चाहिँ होइन चुरोट पनि बन्द गरौँ, रक्सी पनि बन्द गरौँ।
चुरोट पनि बन्द गर्छ।
रक्सी बन्द गऱ्यो भने थुप्रै अपराधहरू घट्छ। जस्तै ट्राफिकहरूको एउटा राम्रो काम थियो नि पहिलाको, मापसे चेकिङ।
हो
हुन त मेरै लाइसेन्स 5 चोटि पल परिसकेको छ होइन, तर म चेतिन त हो होइन, जाँड खाएर सवारी साधन चलाउनु हुँदैन भन्ने एउटा पाठ सिक्यो नि त।
हो, हुँदैन।
पाठ सिक्यो।
एउटा नियम लगायो भने नियम जनताले मान्छन् भने यो मापसे एकदम ज्वलन्त उदाहरण भयो क्या। अरू चिजमा नियमै छैन। अब कसैले मान्छे मारेर छपक्कै छिनालेर जाँदा पनि यहाँ त राष्ट्रपतिले आम माफी भनेर छोडिदिन्छ फेरि होइन। ऊ अस्ति एउटा ज्यानमारालाई आम माफी दिएछ, निस्केकै कति दिनमा गएर आफ्नै गर्लफ्रेन्डलाई फेरि छप्काइदिएछ, फेरि अहिले जेलमा।
हो।
अस्ति भर्खर चितवनको हाम्रो सौरा छ नि, त्यही अस्तिको राष्ट्रपति माफीमा एकजना तस्कर परेको रहेछ क्या।
ए
यो वन्यजन्तु तथा यो रुख सुख के के हुन्छ नि, अब यो वन्यजन्तु तस्कर, त्यो एउटा तस्कर छुटेको होइन, अस्ति भर्खर छुट्यो। अस्ति भर्खर सौरामा दुईवटा गैँडा मरेछ, मारिएछ।
ए
4 फिटको खाल्टो खनेर एउटा त्यो के भन्छ त्यसलाई, अब ट्र्यापमा पारेर दुईवटा गैँडा मारेर खा काटेर लिएर गयो।
ले
मैले सन्तोष पन्त दाइ कसको इन्टरभ्यूमा हेरिरहेको थिएँ। अब यहाँ यस्तो छ, त्यही भएर नियम लाउनु पऱ्यो क्या।
आमाको
मान्छे मार्छ भने मान्छे मार्नेलाई के हो, ज्यान मार्नलाई के को आम माफी?
आमा सडाइदिने यो त्यही
सबै पैसा कमाउने खेल हो क्या यो। गणतन्त्र भने नै यही रहेछ क्या, जहाँबाट हुन्छ कहाँबाट हुन्छ पैसा धुत्ने खेल क्या। मेलम्ची यत्रो कृष्ण प्रसाद भट्टराईले, म मेलम्चीको कुरा आउँदैन, म बच्चा थिएँ, तिमीहरूको त कुरै छोडिदियो, तिमीहरू त बालाखा त्यो टुकुटुकु हिँड्दै थियो होला। म बच्चा हुँदाखेरि सुने मेलम्ची अहिलेसम्म ल आएको छैन ल। अहिले आयो भने मेलम्ची आयो भने के हुन्छ, यो जारवाला मिनरल वाटरवालाहरू यिनीहरूसँग पैसा अरबौँ खान पाउँदैन नि त वर्षको पछि, यो कारणले गर्दाखेरि।
त्यही भएर
अनि त्यो मेलम्चीको आयोजनामा अर्बौँ खर्बौँ हसुर्न पाइरहेछ। अस्ति मैले सुने कता इन्टरभ्यूमा सुनिरहेको थिएँ होइन, अझ 4 वर्ष लाग्छ अरे ल।
ए
यस्तो छ हाम्रो देशका नेताहरू। अनि यस्ता नेताहरूको लागि बालेन शाह एकदमै ठिक। र अहिले तिमीले भने जस्तै यो सुर्तीजन्य पदार्थ मात्र होइन, यो चुरोट सुरोट रक्सीहरू सबै ब्यान गरिदियो।
हस्।
अझ काठमाडौँ मात्र होइन, काठमाडौँको मान्छे अब फेरि यो फेरि 2 नम्बरीवालाहरू चाहिँ फाइदा हुनेवाला छ फेरि। 2 नम्बरीवालाहरूले चाहिँ होइन, जस्तै अब चुरोट अब कति वर्ष एउटा चुरोट मलाई थाहा छैन, चुरोट खाँदैन
हेरे एउटा खुकुरीलाई चाहिँ 5 वर्ष क्या हो, अनि सूर्यलाई चाहिँ 20 25 यस्तै 15।
सूर्य के ल, सूर्यलाई 25 छ भने होइन, अब 100 वर्ष कालाबजारहरूलाई फाइदा हो कि चाहिँ अब काठमाडौँबाट बाहिरतिर गएर ल्याउँछन्, काठमाडौँमा मात्रै बन्द हो नि त।
हजुर।
तर मलाई बन्द हुँदैन, किन थाहा छ?
किन
म त थानकोट हो नि त, म काठमाडौँ त काठमाडौँ नै हो होइन, काठमाडौँको चन्द्रागिरी नगरपालिका हो कि म चाहिँ।
तर थानकोट
अब जस्तै अब यहाँको कुरा गर्ने हो भने बानेश्वरको हिसाबले म काठमाडौँ नै हो, म त थानकोट पनि छु, तर हुन त म चुरोट रक्सी केही पनि अचेल खाँदिनँ, मलाई मेरो लागि त केही पनि छैन।
हजुर।
ए अचेल त पानी मात्र हो, पानी खाउँ ज्यान बनाऊ भन्ने मान्छे हो म। त्यही भएर बालेन शाहले गरेको काम ठिक छ, उहाँको स्ट्याटस पनि दामी बवाल। उहाँले जुन अहिले निर्णय लिनुभएको छ सुर्तीजन्य पदार्थ ब्यान भनेर एकदमै राम्रो छ। जुन अहिले मैले भनिहालेँ त्यो आरोप लाग्न सक्छ, आफै चाहिँ मलाई धेरैले भनिसक्यो क्या, फोनमा पनि गरेर भनेको छ, भेटेर पनि भनेको छ कुरो। बालेन शाह आफै दारू खान्छ, आफै चुरोट खान्छ, त्यही भएर चुरोट र रक्सी चाहिँ ब्यान गरेन, सुर्ती र गुटखा मात्र ब्यान भनेर भन्यो। अब एक हिसाबले हेर्दा हो पनि। त्यो कारणले गर्दाखेरि बालेनजी होइन, उमेरले अब भाइ नै हो बालेन शाह होइन, तर काठमाडौँको मेयरको हिसाबले होइन एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँलाई मेरो एकदमै जयकिशन बस्नेतको अनुरोध कि ब्यानै नगर्नु, ब्यान गरेपछि सबै ब्यान गर्नु।
हस्
हुन त गणतन्त्रको जुन गणतन्त्र भनिन्छ नि, गणतन्त्र भन्ने चिजमा केही पनि ब्यान प्रतिबन्ध हुँदैन खासमा, तर यो सबलाई स्वास्थ्यमै खेलवाड गर्ने चिज हो नि त।
हस् हस्।
यस्ता चिजलाई ब्यान गरे पनि केही फरक पर्दैन। गणतन्त्र होस्, राजतन्त्र होस्, जेसुकै तन्त्र होस्, यस्ता चिजहरू रक्सी, दारू, यो गाँजा, स्म्याक, यो इन्जेक्सन, ट्याप भन्ने हुन्छ नि, यो सबै बन्द गर्नु पऱ्यो क्या। एकछिन बन्द नगरे म एउटा मान्छे मैले भेटेको थिएँ है, टिकटकको एकदम ठुलो गिफ्टर थियो कि। म योभन्दा अगाडिको इन्टरभ्यू हाम्रो टिकटकको बारेमा पनि कुरा गरेको थियो नि, एउटा नेपालबाट एउटा टिकटकको ठुलो गिफ्टर थियो कि।
हजुर।
प्रायः जसो टिकटकमा गिफ्टर विदेशमा छन् क्या, विशेष गरी अमेरिकामा छन्, कोही अस्ट्रेलियामा छन्, कोही जापानमा छन्, कोही कता छन् होइन। तर केही मान्छेहरू चाहिँ होइन नेपालमा पनि थिए क्या। अनि मैले यसो यो नेपालका मान्छेहरूले यसरी कति हान्छन् यहाँ करोडौँको गिफ्ट भनेर भन्दा बुझ्दाखेरि होइन, मेडिकल माफियाहरू रहेछन् क्या, ड्रग्सहरू हुन्छ नि। मैले कता कता सुनेको छु होइन, खोकीको औषधि हुन्छ नि फेन्सिडाइल भन्ने, त्यो पनि होइन सिँगै आयो नि, त्यो पनि ड्रग्स हो अरे क्या,
खोइको औषधि गोटीवाला
खोकीको औषधि। अनि अन्य कैयौँ इन्जेक्सनहरू हुन्छ अरे, कैयौँ ट्याब्लेटहरू हुन्छ अरे होइन, त्यो विशेष विशेष बिरामीहरूलाई खुवाउनु पर्ने चिज होइन, तर त्यो ट्यापीहरूले चाहिँ होइन त्यो खायो भने त्यो एकदम नसा दिँदो रहेछ क्या। त्यस्तो चिज दुई नम्बरी गरेर हस्पिटलबाटै, स्वास्थ्य चौकीहरूबाट यसरी बेचेर यिनीहरू करोडपति भएर रहेछन् क्या।
डक्टरहरू पनि त्यस्तै होइन?
डक्टर भन्दा पनि डक्टरहरू पनि होला नि त्यहाँ, त्यो स्वास्थ्य संस्थाहरूमा काम गर्ने कामदारहरू विशेष गरी उनीहरूले होइन सप्लाई गर्छन् नि भनेर होइन कता मलाई एकजना मान्छेले भन्दै थियो कि त्यो मान्छे कसरी यत्रो करोडौँ गिफ्ट गरिरहेको छ टिकटकमा, केटीहरू त देख्नै हुँदैन, केटीहरू भन्ने क्या पुरा रकेट हानेको छ, युनिभर्स हानेको छ, सिंह हानेको छ लाइन होइन। अनि मलाई त अचम्म लाग्यो, नेपालमा नि यत्रो विनोद चौधरी भन्दा पनि धनी मान्छे छ होला र जस्तो लाग्यो कि मलाई। अनि बुझ्दै जाँदा त होइन यस्तै ड्रगहरूको कारोबार गर्दो रहेछ कि। यो चिजलाई पनि बालेन शाह, किनभने बालेन शाहसँग हामीलाई धेरै आश छ कि, त्यो कारणले मेरो अनुरोध हो बन्द गराउने, यो सबै चिज बन्द गराइदियो। यो खैनी खाने, गुड्का खाने, पान खानेहरूलाई मात्रै नगरौँ, किनभने अब काठमाडौँमा बन्द भयो, अब भक्तपुर गएर किन्ला, अब थानकोट गएर किन्ला होइन, ललितपुर गएर किन्ला, तर त्यहाँका व्यापारीहरूले अब एकदमै दुई नम्बरी बढाउँछन्।
ललितपुर किन?
अहिले अब आशिषले भनेको छ 35 रुपियाँ 25 रुपियाँको चुरोट छ भने अब 100 रुपियाँ बढाइदिन्छन्, फाइदा कसलाई, कालाबजारीहरूलाई होइन।
हो।
त्यो कारणले गर्दाखेरि अब कि नेपालभरि गरिदिउँ क्या, बालेन शाह चाहिँ मुटु भएको मेयरहरू चाहियो क्या।
अब चाहिँ
अब चाहिँ होइन सधैँ बालेन शाहले धेरै सेट गरिरहेछ नि यस्ता कुराहरू। त्यही भएर अन्य नगरपालिकाहरूले पनि यसलाई ललितपुर, भक्तपुर अथवा काठमाडौँ बाहिरका जति पनि नगरपालिकाहरू छन् सबले ब्यान गरिदिनुहुन्छ, विशेष गरी रक्सी।
हस्, सबैलाई धन्यवाद सर।
जय होस् बालेन।
हस्, जय बालेन।